Want to be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown, get in my way and to be put down. It ain't your place, all this my town.
Hello, what's up beautiful people? It's your host Nepal Hunt, straight out from Kathmandu city, and as you can see, this is Balen city. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि अहिलेसम्म सन्चै छु। थम्बनेल टाइटलमा देखिसक्नु भयो साथीहरू, म आज गर्न आएको छु तपाईँको यामा सोरुमको प्राइस हन्ट है। यो चाहिँ तपाईँको GRS two wheelers auto private limited भइ नै हाल्यो। यो चाहिँ तपाईँको लोकेसन भनेर भन्नुपर्दाखेरि यदि केही गरेर यामाको कुनै पनि प्रिमियम बाइक्सहरू तपाईँले र स्कुटरहरू रेजर are जस्तै FZ V2 V3S अनि र प्लस तपाईँको अहिलेको रिसेन्टली आएको WR dot bike र प्लस तपाईँको MT सिरिजहरू र R15 सिरिजहरू पनि तपाईँहरूले यदि केही गरेर पर्चेस गर्दै हुनुहुन्छ भने तपाईँले ढुक्क पारामा यहाँ आएर डिस्काउन्टको साथ नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो, हजुरहरूले मजाले डिस्काउन्ट पाउन सक्नुहुन्छ है। र यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि यो चाहिँ कान्तिपथ एरिया भयो साथीहरू है। तपाईँको घन्टाघर एरिया पनि यता लेफ्ट साइडमा छ, दरबारमार्ग त्यो साइडमा भइहाल्यो, जमलको पुल एज you can C त्यहीँ भइहाल्यो। जमलको पुलबाट सिधा जानुहुन्छ भने तपाईँ यो लैनचौर एरिया पुग्न सक्नुहुन्छ, ठमेल एरिया लेफ्ट साइड भयो, यताबाट पनि आउनु सक्नुभयो र यता दरबारमार्ग एरियाबाट पनि आउनु सक्नुभयो। एकदम सजिलो छ लोकेसन साथीहरू, कोर सिटी एरिया हो हाम्रो काठमाडौँ बालेन सिटीको। त्यही भएर यदि केही गरेर तपाईँले यामाको कुनै पनि प्रडक्टहरू हजुरलाई चाहिएको छ भने हाम्रो यो two wheeler GRS two wheelers auto private limited यामाको सोरुममा आएर पर्चेस गरेर लान सक्नुहुनेछ है। र प्राइस पनि सुरु गरौँ, त्योभन्दा अगाडि के भन्न चाहन्छु भने if you are new to the channel just get subscribe. र तपाईँहरूले यदि केही गरेर यस्तै बाइक कन्टेन्टको रिभ्यूहरू, तपाईँको ओनरसिप रिभ्यूहरू र सेकेन्ड ह्यान्ड बाइक स्कुटीको रिभ्यूहरू हेर्न मन छ भने तपाईँले यो च्यानलमा जोडिन सक्नुहुनेछ। र you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु साथीहरू है। र अब ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ। Yes guys, as you can see हामीसँग वाइल्ड भेराइटिज अफ यामाको प्रोडक्टहरू यहाँ रहेको छ र साइडमा हामीसँग यहाँ करिना बहिनी पनि हुनुहुन्छ। स्वागत छ करिना बहिनी
धन्यवाद।
हजुरलाई मेरो च्यानलमा है। च्यानलको नाम रहेको छ नेपाल हन्ट।
हजुर,
फाइनली अब हिजो अस्ति नै मैले भिडियो बनाउन कोसिस गरेको हो यहाँको जति पनि बाइक स्कुटी छ यहाँको प्राइस गर्नलाई होइन, र आज जुर्यो भनेर भन्नु होइन। र हाम्रो यो जमल भनौँ कान्तिपथ यो यामाको सोरुमकोबाट छोटो दुई मिठो केही भनिदिनुहोस् न।
thank you so much दाइलाई पनि। नमस्ते, मेरो नाम चाहिँ Karina Thapa, SGRS two wheelers auto private लिमिटेडबाट म चाहिँ उहाँलाई म चाहिँ यामाको रहेको स्कुटर र त्यसपछि बाइकहरूको हामीसँग कुन कुन एभाइलेबल छ त्यसको म प्राइजिङदेखि लिएर हामीसँग हुने स्किमहरू जस्तै क्यासमा भएको अनि हजुरको फाइनेन्स स्किममा के के छ म त्यो हजुरलाई भन्दै। जस्तै हाम्रो यो कान्तिपथ जमल सोरुममा चाहिँ हजुरको चैत्र 3 गतेदेखि 8 गतेसम्म हाम्रो एक्सचेन्ज अफर चलिरहेको छ। जस्तै हजुरले एक्सचेन्ज जुन मोटरसाइकल जुन ब्रान्डको पनि लिएर आउनुभयो भने हजुरलाई 10,000 एडेड भ्यालु प्लस हजुरले क्यासमा गर्नुहुन्छ भने 6,000 डिस्काउन्ट क्यासब्याक डिस्काउन्ट हुने भयो हजुरहरूलाई। त्यसमा हजुरलाई एक्सेसरिजहरू आउँछ, जस्तै बाइक किन्नुभयो भने हजुरलाई लेग गार्ड, ब्याग, कभर, हेलमेटहरू फ्री आउने भयो। जस्तै हजुरले स्कुटर लानुहुन्छ भने म्याट, कभर, ब्याग, हेलमेटहरू हजुरलाई आउने भयो एक्सेसरिज थपमा। फाइनेन्समा लानुहुन्छ भने पनि हजुरले 50% डाउन पेमेन्ट गर्नुभयो भने 7.99 इन्ट्रेस्टमा पनि हजुरको अभाइलेबल छ।
र त्यो अनुसार प्राइस त गरौँला करिना बहिनी होइन। हाम्रो फाइनेन्सिङ फेसिलिटी र सर्भिस अब हुन्छ नि, हाम्रो सर्भिस सेन्टर कहाँ के छ त्यो चाहिँ एउटा समग्र रूपमा भनिदिनु न।
हुन्छ हुन्छ, हाम्रो फाइनेन्स फेसिलिटी त अहिले लोएस्ट इन्ट्रेस्ट रेटमा पनि आएको छ। 50% डाउन पेमेन्ट हजुरले 12 मन्थको लागि मात्रै गर्नुहुन्छ भने 7.99 इन्ट्रेस्ट रेटमा आएको छ। त्यही अनुसार 24 मन्थको लागि गर्नुहुन्छ भने 9.99, त्यो हजुरको 40 30 हेरी हेरी छ। हजुरको 14% गर्नुहुन्छ भने 10.99 छ, हजुरको 30% गर्नुहुन्छ भने 14% छ, हजुरको हेरी छ। अनि सर्भिसिङ नै हजुरको स्कुटर अनि त्यसपछि बाइकहरूमा हजुर कुन चाहिँ प्रडक्ट लानुहुन्छ त्यही अनुसार सर्भिसिङ पनि फ्री हजुरको फ्री छ। जस्तै स्कुटरमा लानुहुन्छ भने 4वटा फ्री छ, हजुरको B3 B2हरूमा लानुहुन्छ भने 9चोटि फ्री छ, 6चोटि प्लस 3टा एक्स्ट्रा बोनस छ हजुरको। प्लस हजुरले B3हरूमा लानुहुन्छ भने 4चोटि प्लस 2टा एक्स्ट्रा बोनस रहेको छ, हजुरको हेरी हेरी छ त्यसमा चाहिँ। त्यसपछि सर्भिस सेन्टरको कुरा गर्नुहुन्छ भने हाम्रो सर्भिस सेन्टर त्यसपछि पार्ट्स हाम्रो यहीँ पछाडि रहेको छ, 6-7 घर पर रहेको छ।
ओके, ए भनेपछि यो घर पछाडि नै छ है, त्यसो भए त इजिली अभाइलेबल हुने भयो नि त है।
हजुर, हाम्रो यहीँ पछाडि। हजुर,
र साथीहरू स्क्रिनमा पनि नम्बर छ होइन, यहाँ आउनुहोस्, करिनाजीलाई भेट्नुहोस्, नभए अरू स्टाफहरू पनि हुनुहुन्छ। तपाईँलाई कुन चाहिँ बाइक स्कुटी पर्चेस गर्न मन छ, V2 छ तपाईँको अहिले रिसेन्टली आएको WR रहेको छ र तपाईँको FZ V3S पनि रहेको छ। त्यो अनुसारमा तपाईँले आएर तपाईँलाई क्यास डिस्काउन्ट चाहिन्छ कि तपाईँलाई सट्टापट्टाको व्यवस्था छ, सबै चिज तपाईँहरूले लिएर जान सक्नुहुन्छ। फर्स्टमा हामी यहाँबाट स्टार्ट गरौँ त कहिले पनि। यो चाहिँ के पऱ्यो त हाम्रो?
हाम्रो यो चाहिँ हाम्रो स्ट्रिट र्याली पऱ्यो अहिलेको टप मोडलको रेजेटा street rally 125 cc hybrid plus Bluetooth connectivity OBD2 सेन्सरमा रहेको छ।
ओके
प्लस हजुरको 99 केजीको छ, लाइट वेट छ, चलाउन सजिलो, कम्फर्टेबल। मेन कुरो त लेडिजहरूको लागि हजुर कम्फर्टेबल हुने भयो, चलाउन ह्यान्डल गर्न सजिलो हुने भयो। प्लस हजुरको ब्लुटुथ कनेक्टिभिटीहरू छ, त्यसमा हजुरको GPS सिस्टमहरू, पार्किङको कहाँ गर्नुभएको छ, एभरेजमा माइलेज कति दिएको छ, ब्याट्री हेल्थ कति छ, सबै त्यो हजुरको मोबाइलमै देखाउने हुन्छ, हजुरले त्यो हेरिराख्नु पर्दैन, त्यो भयो।
ओके ओके
प्लस हजुरको एफआई इन्जिन त भइहाल्यो, त्यसमा हजुरको माइलेज अब 58 प्लस त मजाले दिइहाल्छ हजुरहरूलाई।
ओके, अनि यसको प्राइस कसरी छ हाम्रो?
यसको प्राइस चाहिँ अब हजुरको स्ट्रिट र्यालीमा चाहिँ तिनवटा कलर अप्सनमा छ हजुरको, तिनवटा हजुरको व्हाइटमा, त्यसपछि गएर ब्ल्याकमा, ओरेन्जमा रहेको छ। ब्ल्याकमा र हजुरको व्हाइटमा चाहिँ 3,30,900 रहेको छ र जस्तो ओरेन्ज कलरमा लानुहुन्छ भने चाहिँ 3,28,900 रहेको छ।
ओके, अनि त्यसपछि यो कुन चाहिँ कलर पऱ्यो?
त्यो रहेछ। यो चाहिँ हजुरको प्रिमियम सेगमेन्टमा पऱ्यो।
रोयल ब्लू। हजुर।
यसको प्रिमियम सेगमेन्टमा यसमा लानुहुन्छ भने चाहिँ हामीसँग कलर अप्सनमा चाहिँ अहिले ब्लूमा मात्रै रहेको छ, रेसिङ ब्लूमा। यसको प्राइस रहेको छ 3,13,900 रहेको छ।
ओके, 3,13,900 है। अनि त्यसपछि अब यो अहिले त युवा पुस्ताको ढुकढुकी है हाम्रो, यो धेरै नै रुचाइएको, यो चाहिँ कसरी के छ त तपाईँ एमटी सिरिजको?
हजुर, यो चाहिँ हजुरको अहिले आएको नयाँ MT-15 V2 मा रहेको छ। प्लस यसमा हजुरको पहिलाभन्दा चाहिँ एक्स्ट्रा फिचर्सहरू भएर आएको छ, जसमा पहिला हजुरको ट्र्याक्सन कन्ट्रोलहरू थिएन, यसमा ट्र्याक्सन कन्ट्रोल प्लस बिबिए फङ्सनहरू, डबल एबिएस प्लस ब्लुटुथ कनेक्टिभिटीहरू भएर आएको छ। प्लस सस्पेन्सन अपडाउनहरू पनि रहेको छ यसमा अहिले एक्स्ट्रा फिचर्स।
ओके, अनि यसको प्राइस हाम्रो अहिले
यसको प्राइस चाहिँ हजुरको 5,54,900 रहेको छ।
5,54,900 है। अनि त्यसपछि यो R15को कुन चाहिँ मोडल पऱ्यो?
यो R15 V4 पऱ्यो हजुरको। यसको प्राइस रहेको छ 6,29,900 रहेको छ अहिले आएको।
6,29,900 है। अनि त्यसपछि मैले रेजर आर तिनवटा भेरिएन्टको छ भनेर सुनेको थिएँ, यो चाहिँ अलिकति कुन चाहिँ भेरिएन्ट पऱ्यो चाहिँ?
यो चाहिँ हजुरको ड्रम भेरिएन्टमा पऱ्यो। यसको प्राइस चाहिँ हजुरको 2,79,900 रहेको छ। यसमा चाहिँ हजुरको एक्स्ट्रा के हुन्छ भने जस्तै डिस्कहरूमा भन्दा यसमा डिफ्रेन्सेस चाहिँ हजुरको drum brake, non disc plus halogen light, मिटरमा analogue metre रहेको छ। यसमा चाहिँ हजुर अल फिचर चाहिँ सबै सेम नै भयो।
ओके, अनि यसको प्राइस पोइन्ट चाहिँ?
यसको प्राइस रहेको छ 2,79,900 रहेको भयो।
ओके, भनेपछि हाम्रो ओभरअल तपाईँको तिनवटा भेरिएन्ट छ भनेर भनौँ न रेजर आरको
हजुर, स्कुटरहरूमा चाहिँ छुट्टै छुट्टै भेरिएन्टमा रहेको छ, जस्तै हजुरको ड्रममा, डिलक्समा, प्रिमियममा र स्ट्रिट र्यालीमा छ। हजुरको त्यही अनुसार सबै अल अफ स्कुटरको फिचर्स सेम नै भयो। जस्ट कलर वाइजिङले गर्दा, बाहिर आउटलुक्सले गर्दा, ग्राफिक्सले गर्दा चाहिँ प्राइसमा अलिकति चेन्जेस छ हजुरको।
चेन्जेस है। अनि एउटा कुरा अर्को एउटा एडिसनल सोध्नु मलाई यो तपाईँको जुन हेलमेट मात्र दिनुहुन्छ कि अब धेरैजनाले त अब हुन्छ एडिसनल कभरहरू होइन, रेन कभरहरू यस्तोहरू ब्यागहरू दिनुहुन्छ, गिफ्टहरू, यो पाइन्छ कि पाइँदैन त?
हजुर, त्यस्तो हुँदैन। ए पाइन्छ। हाम्रो अहिले चाहिँ क्यास डिस्काउन्ट अफर चलिरहेको छ।
हजुर,
यसमा हजुरले 6,000 क्यासब्याक डिस्काउन्ट प्लस हजुरले ब्याग, म्याट, हेलमेट, कभरहरू पाउनुभयो हजुरहरूलाई।
पाउनुहुन्छ है। र यदि केही गरेर नेपाल हन्ट हेरेर आउनुहुन्छ भने अझै अलिकति बढी कोप गरिदिनु होला नि है। र साथीहरू आउनु पऱ्यो है, स्क्रिनमा नम्बर छ।
हजुर हुन्छ।
अनि यो रिसेन्टली आएको डब्लुआरको प्राइस चाहिँ तपाईँ?
हाम्रो अहिले आएको चाहिँ यो नयाँ WR 155 cc भयो, प्लस हजुरको लिक्विड फ्युल इन्जिन फुल स्टकवाला, प्लस यसमा हजुरले एक्स्ट्रा के पाउनुहुन्छ भने चाहिँ यसमा चाहिँ हजुरको की स्विच रहेको छ एक्स्ट्रा चाहिँ।
ओके, अनि यसको प्राइस चाहिँ कसरी छ त?
यसको प्राइस चाहिँ हजुरको 7,49,900 रहेको छ रिसेन्टली चाहिँ हामीले।
ओके, यसमा हाम्रो ब्ल्याक भेरिएन्ट पनि छ क्या होइन? ब्ल्याकमा अब if in case केही गरेर कस्टमरहरू आउनुहुन्छ ब्ल्याक लिनलाई भने चाहिँ त्यो पनि अभाइलेबल हुन्छ है।
ब्ल्याक भेरिएन्टमा पनि छ हजुरको, त्यो पनि एभाइलेबल हुन्छ।
Okay, no issue. त्यसपछि अनि हाम्रो यो एरोक्स रहेछ, यसको चाहिँ के छ त?
यो हजुरको एरोक्स 155 सीसीको भयो, प्लस यसमा हजुरको R15कै बाइकको इन्जिन हुन्छ यसमा, प्लस ट्र्याक्सन कन्ट्रोल, भिभिए फङ्सनहरू, प्लस ब्लुटुथ कनेक्टिभिटीहरू, एबिएसहरू सबै हुनुभयो यसमा पनि एक्स्ट्रा हजुरको फिचर्सहरू।
ओके ओके,
यसको प्राइस चाहिँ हजुरको 4,79,900 रहेको छ।
4,900। ओके, हामी जाउँ यता एफजेडएसहरू पनि रहेछ, यसको चाहिँ कसो के छ त तपाईँको?
FZS चाहिँ हजुरको यो FZS V3 भयो, त्यो चाहिँ FZ V3 भयो, स्ट्यान्डर्ड भर्जनमा भयो, यो चाहिँ डिलक्स भर्जनमा भयो।
ओके
हजुरको यसमा प्राइस भन्नुहुन्छ भने चाहिँ यसको 4,12,900 रहेको छ। अनि हजुरले यो स्ट्यान्डर्डमा लानुहुन्छ भने चाहिँ यसको 3,81,900 रहेको छ।
ओके, यसमा चेन्जेसहरू के के छ तपाईँको?
चेन्जेसहरू चाहिँ इन्जिनदेखि लिएर माइलेज, पर्फर्मेन्स चाहिँ सबै सेमै भयो। जस्तै हजुरको लाइटमा र प्लस हजुरको यो एबिएस, यो चाहिँ नन एबिएसवाला भयो, यो चाहिँ हजुरको एबिएसवाला भयो।
हजुर। ओके
हजुरको यो डिलक्समा चाहिँ अब यो कलर ग्रे कलरमा चाहिँ हजुरको 4,12,900 भयो। जस्तै हजुरले यो नेभी ब्लू कलरमा लानुहुन्छ भने पनि डिलक्समै पऱ्यो, तर हजुरको यसको प्राइस चाहिँ 4,07,900 रहेछ।
ओके,
जस्ट कलर वाइजिङले गर्दा मात्रै हो, अल अफ स्कुटको फिचर सबै सेमै भयो बाइक फिचर्सहरू।
सेम भयो। अनि यसको प्राइस अलिकति कम छ कि के छ?
हजुर, यसको चाहिँ 4,07,900 भयो। जस्तै यो व्हिल कलरलेहरूले गर्दाखेरि चाहिँ प्राइसमा चेन्जेस भयो।
अलिकति डिफ्रेन्स भयो जस्तै। अनि हाम्रो FZ V2को सेक्सन आयो, अनि यो चाहिँ तपाईँको?
हजुर, बिटुको अब यो धान कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ सिङ्गल डिस्कमा भयो, यो चाहिँ डबल डिस्कमा भयो। यसमा हजुरको दुईवटा कलर भेरिएन्टमा आउँछ, ब्ल्याकमा र रेडमा आउनुभयो।
ओके
यसको प्राइस चाहिँ हजुरको 3,58,900 रहेको छ। जस्तै अब डबल डिस्कमा जानुहुन्छ भने यसको 3,76,900 रहेको छ। हजुरको इन्जिनदेखि माइलेज, पर्फर्मेन्स, पछिको पिकअपदेखि लिएर हजुरको रिसेल पछि सबै राम्रो छ।
ओके,
प्लस हजुरको यो यसमा के फरक छ भने डबल डिस्कमा यसमा चाहिँ यसको अगाडि मात्रै डिस्क भयो, यसको चाहिँ अगाडि पछाडि नै डिस्क हुने भयो।
डुअल डिस्क पाइन्छ भनेर भनौँ न होइन,
प्लस हजुरको यो युजको लागि पछि युज गरेर पनि हजुरले पछि रिकन्डिसन बेच्नुहुन्छ, पछि रिसेल गर्नुहुन्छ भने पनि यसको रिसेल एकदम राम्रो
राम्रो छ है। र प्लस if in case केही गरेर पुरानो छ भने पनि सट्टापट्टाको व्यवस्था, एक्सचेन्ज फेसिलिटी पनि छ छैन हामीसँग है।
पायो हुन्छ। एक्सेस पनि पायो हजुर,
अनि अर्को एउटा कुरा के अरे मैले हामीले सोध्न मन लाग्यो कि के भन्दाखेरि तपाईँको फाइनेन्स अब यदि केही गरेर एक्सचेन्ज गर्नुहुन्छ नि, एक्सचेन्जमा पनि फाइनेन्स छ कि छैन हामीसँग? त्यो पनि छ नि होइन।
पायो हजुर, हजुर।
ल साथीहरू, स्क्रिनमा नम्बर छ, आउनु पऱ्यो है।
र अब सकेसम्म हामीले सबै कभर गऱ्यौँ है करिना बहिनी। अब लास्टमा अन्तिममा जाँदा चाहिँ हाम्रो यो कान्तिपथ जमल भनौँ न यामाको सोरुमबाट के भन्नुहुन्छ त अन्तिममा जाँदा चाहिँ
हजुरहरूलाई जस्तै अब हजुरले कुन भेरिएन्टमा लिनुहुन्छ, यामाको स्कुटर बाइक जस्तै कुन भेरिएन्टमा लिनुहुन्छ त्यही अनुसार हजुरको क्यास फाइनेन्स एक्सचेन्ज के गर्नुहुन्छ त्यसमा हामीले सक्दोसम्म मिलाएर गर्नुहुन्छ। हजुरले फाइनेन्समा गर्नुहुन्छ भने लो इन्ट्रेस्ट रेटमा पनि छ, क्यासमा गर्नुहुन्छ भने हजुरलाई क्यास डिस्काउन्ट पनि रहेको छ।
है।
सो प्लिज भिजिट गर्नु होला।
र हुँदाहुँदै म अब क्यामेरा अफ गर्छु बहिनी। भयो भने चाहिँ यदि केही गरेर कोही भ्युवर्सहरू आउनुहुन्छ, कोही सब्सक्राइबरहरू आउनुहुन्छ भने यसो कोप गरिदिनु होला। र भयो भने 20-25 दिनपछि अर्को नयाँ अपडेटको साथ फेरि पनि यामाको सोरुमको जति पनि यो बाइक स्कुटी छ त्यसको प्राइस गरेर नयाँ भ्लगको साथ फेरि पनि नेपालमा आउला है त। Till then have a good day, bye bye.